फर्मालिटीको लागि पनि हुनसक्छ। मेरो बुवा आमालाई नै लिएर आउनु भियतनाम। आएको चाहिँ एउटा राम्रै भयो कि। तपाईँको नाम के हो दाइ? तपाईँको नाम के हो? मैले अहिले पो नोटिस गरेँ भने त्यो मैले पछाडि सुकाएर राखेको थिएँ मेरो त्यो केटी नै केटी रहेछ नि, माग्दिनँ।
Lo lắng tôi là một chàng trai tốt.
फेरि म फर्की गइसकेको थिएँ कि। उहाँले चाहिँ मलाई बस भनेर भन्नुभएको छ, तर धेरै टाढा छ कि त्यो दाइको घर चाहिँ। अनिखेर फेरि आउन जान उहाँहरूलाई धेरै गाह्रो हुन्छ जस्तो लाग्यो। त्यसपछि बस भनेर भनेको चाहिँ सायद फर्मालिटीको लागि पनि हुनसक्छ, मतलब भन्नै पर्ने अवस्था त्यस्तो पनि हुनसक्छ भनेर मैले होइन म बस्दिनँ, तपाईँको साथीको घर धेरै टाढा छ भनेर भने। अनि त्यसपछि म यहाँबाट निस्किँदैछु अहिलेलाई। यस्तो भनिरहेको छु मैले। र यहाँनिर मलाई सानो सानो बिस्कुट दिनुभएको छ उहाँले, यस्तो खालको। यो एकदमै मिठो हुने रहेछ कि यो कुकिज, सानो सानो खालको। यो मेड इन भियतनाम रहेछ। यो मिठो लाग्यो, गुलियो। अनि लुगा सुक्दैछ मेरो। ए यहाँनिर यो पनि दिनुभएको छ दाइ, यो बाजेले चाहिँ मलाई कटर दिनुभएको छ। कटर नै हो। यो भारी भयो कि धेरै सामान भयो साइकलमा। अनि हिजो बेलुका चाहिँ म उहाँकोमै सुतेको थिएँ। अहिले चाहिँ म यहाँबाट निस्किँदैछु। फाइनल्ली म त्यहाँबाट निस्किसकेको छु। साइकल अलिकति भारी भएको छ सामानहरू राखेर। यो बाइकमा चाहिँ यो राख्ने चाहिँ एकदमै कस्तो कसरी चलाएको होला जस्तो लाग्ने कि पछाडि केही भइहाल्यो भने। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 18 अप्रिलको दिन म छु नङ्गेन प्रोभिन्सको थोङलिङ भन्ने ठाउँमा छु। And welcome back to my channel. म यहाँबाट हानोई जाँदैछु र म अहिले चलाइरहेको छु होचिमिन रोडमा। यहाँबाट 15 किलोमिटर अगाडि एउटा सिटीको नाम छ जुन म यहाँ तल मेन्सन गर्छु। म अहिलेलाई त्यहीँनिर जाँदैछु। त्यहाँनिर गएपछि चाहिँ यहाँनिर उता समुद्र जाने बाटो र हानोई जाने बाटो छुट्टिन्छ। उहाँ आन्टीले चाहिँ मलाई मेरो बुवा आमालाई नै लिएर आउनु भियतनाम, अनि त्यसपछि म सबै घुमाइदिन्छु भनेर भन्नुभएको थियो, भन्नुभयो कि। अनि त्यसपछि आफ्नो देश जानुभन्दा अगाडि फेरि एकचोटि मेरोमा आउनु भनेर भन्नुभएको छ उहाँले। अनि पर्सनल्ली उहाँकै घरमा राख्छु रे। मलाई थाहा भएन उहाँले चाहिँ मलाई किन आफ्नो घरमा राख्नु भएन, साथीको घरमा पठाइदिनु भयो, त्यो चाहिँ थाहा भएन मलाई। तर अर्को नेक्स्ट टाइम आउँदाखेरि चाहिँ आफ्नै घरमा राख्छु भनेर भन्नुभएको छ। हेलो। पुरै यो 12-1 बजे त सब सुनसान हुने के ठाउँहरू। यो पसल पनि एउटा बन्द रहेछ। यहाँ आएको चाहिँ एउटा राम्रै भयो कि यहाँनिर बाहिरै टाँसे आउँदो रहेछ वाइफाईको पासवर्डहरू, अनि भिडियोहरू अपलोड गर्नलाई धेरै सजिलो भयो। यहाँनिर रहेछ खानेकुराको फो थाईको 25,000, 30,000, फो बाप 25,000, बुनसोट भाङ 25,000, बुन चाम 25, बुन चान 25देखि 30,000 सबै। फो भनेको चाहिँ नेसनल फुड हो यो भियतनामको, जुन बिफ नुडल्स हो।
त्यो साथी त्यही भएर।
ए अनि म यता दाइ ठ्याक्क म हानोई जाँदै थिएँ, अनि ठ्याक्कै यहाँनिर भेटेँ यो दाइलाई, यहाँ भेटेँ अनि ठ्याक्क नेपाल भनेको तपाईँलाई फोन लगाइदिनु भएछ। मैले त तपाईँ यहाँको मान्छे होला भन्ने ठाने।
नेपाल कुन ठाउँ हो तपाईँको?
म धुलीखेलको हो।
म त उता सुर्खेततिर गएँ फेरि, म सुर्खेततिर।
ए ल अचम्मै भयो त।
जे होस् खुसी लाग्यो, त्यही चाहिँ उता बोल्दै थियो अनि त्यही भएर।
म यसरी यहाँ साइक्लिङ गरिरहेको थिएँ कि, यसरी साइकल लिएर हिँडिरहेको थिएँ यहाँ नेपाल, यसरी नेपालको झन्डा यताउति गरेर।
हजुर हजुर।
अनि ठ्याक्कै यहाँनिर हानोई जाँदै थिएँ, अनि यहाँ दाइलाई भेटेर तपाईँलाई पो कल लगाइदिनु भएछ त। ठिक छ।
जे होस् अनि त्यो भन्नाले सबै सबै देशतिर जानुहुन्छ कि त्यही भियतनामतिर मात्रै हो?
म मेरो यो शुद्ध 10वटा कन्ट्री भयो अहिलेसम्म।
हजुर हजुर।
अब म यहाँबाट फिलिपिन्स वा चाइना जान्छु होला।
त्यसो भए शुभ यात्रा, तपाईँलाई राम्रोसँग यात्रा सफल होस्।
धेरै धेरै धन्यवाद। मैले त तपाईँको यहीँको मान्छे होला भनेर सिन्चाओ भनेको त होइन।
होइन, हामी त यहाँ कतिजना भने त्यही 10-12 जना छौँ हाम्रो यहाँ, 10 9-10 जना छौँ नेपाली मात्रै।
ए
अनि त्यो भियतनामीहरू छन् कम्तीमा त्यही बराबरै होला नि, 10-12 जना होला। अनि अरू सबै कोरियनहरू छन्।
ए अनि तपाईँ कोरियन बोल्नुहुन्छ उहाँसँग कि भियतनामिज?
म कोरियन बोल्छु उसँग, भियतनामी त सक्दिनँ, कोरियन चाहिँ बोलिन्छ।
ए ए ए ल ठिक छ दाइ, ल ठिक छ, राम्रो।
हुन्छ हुन्छ, राम्रोसँग आफ्नो यात्रा एकदम सफल होस्।
हुन्छ हुन्छ दाइ, हुन्छ, हस्।
हजुर हजुर हजुर।
Nói chung Việt Nam giờ hàng đi tiếp về. Nếu ăn Việt Nam giờ hàng này rồi.
अचम्मै भयो भने कस्तो, म यहाँबाट जाँदै थिएँ होइन, ठ्याक्कै नि यो पसलमा यहाँ पानी किन्नलाई बसेको, अनि ठ्याक्क यो दाइ चाहिँ साउजी हो कि यहाँको, अनिखेर मैले नेपाल भन्ने बित्तिकै अनिखेर कोरिया, उहाँ चाहिँ कोरियामा बस्नु हुँदो रहेछ, त्यो नेपालको दाइ र उहाँ चाहिँ सँगसँगै काम गर्नु हुँदो रहेछ कि, त्यस्तो रहेछ।
Thái cơ giờ hàng qua
ठिक छ ल, मैले नाम चाहिँ सुन्न पाइनँ, नाम एक तपाईँको नाम के हो दाइ?
Limbu Limbu Zakan he.
तपाईँको नाम के हो?
मेरो दिलीप बस्नेत।
दिलीप बस्नेत।
हजुर हजुर।
ल हुन्छ, उहाँको नाम चाहिँ दिलीप बस्नेत रहेछ, कोरियामा बस्नुहुने। अचम्म भयो, सुर्खेतको रहेछ उहाँको। कस्तो अनएक्सपेक्टेड भइदिरहेको कि एकैचोटि। म त उहाँले यहीँको भियतनामकै मान्छेलाई कल लाउनु हो होला भनेर सोचेर सिन्चाओ भनेको त तपाईँ नेपाली हो भनेर भन्नुभयो क्या उहाँले नै, अचम्म। र म यहाँ पानी किनेर यहाँबाट पानी खाएर म यहाँबाट निस्किन्छु। 4:30 भइसक्यो घडीमा। आज दिनभरिमा खासै केही भिडियो बनाउन पाइनँ मैले। यहाँबाट निस्क्यौँ एकछिनमा। मैले अहिले पो नोटिस गरेँ भने त्यो मैले पछाडि सुकाएर राखेको थिएँ मेरो त्यो केटिएमको टी सर्ट कहाँ झऱ्यो झऱ्यो, झन् बिहान सुकेको थिएन, त्यही भएर सुकाएर राखेको थिएँ, पछाडि झरेछ भने। त्यस्तो आइकोनिक टी सर्ट थियो मेरो त्यो। अरे शिव भयो नि त, कति 2 वर्ष भइसकेको थियो होला त्यो टी सर्ट किनेको, त्यो लाएको, क्या राम्रो लागिरहेको थियो। यहाँनिर चुवा भेट्ने सम्भावना छैन। म्यापमा हेरेअनुसार यहाँबाट 25 किलोमिटर टाढा छ, 20-25 किलोमिटर टाढा छ, जुन एकदमै असम्भव छ। अहिले यहाँनिर 5:30 भइसक्यो, त्यसमाथि उकालो बाटो। बास माग्छु यता यो घरमा। हेलो सुन्छ, केटी नै केटी रहेछन्, माग्दिनँ, केटी नै केटी रहेछन्, के डर देखाइदिनँ। ओ एकछिन रेस्ट गरेर जस्तो गरेर जान्छु। यहाँ म बास माग्न आएको, बास मिल्छ मिल्दैन हेरौँ। Hello hello, Hey, xin chào.
Cái gì hả Linh mới tỉnh mắt mới đọc chú coi. Mở lắm ta tao chả thấy gì cả.
Tôi đang đi du lịch Việt Nam bằng chiếc xe đẹp này. Tôi đang đi Hà Nội và tôi muốn nghỉ ở đây một đêm.
Đi Hà Nội.
À.
Hà Nội.
À.
Hà Nội và đi
Dạ.
Tôi có lều trại và tôi chỉ muốn dùng ngôi nhà của bạn để dựng lều của tôi. Là muốn ở đây để dựng lều.
Yeah.
Ok.
Okay.
Ok.
Thank you. Come on.
Ok.
Come on.
Là tiếng Anh à?
Don't worry, I'm a good guy.
Nhìn nhà chú cái con mắt của kem ta có nhìn cái gì.
Đừng lo lắng, tôi là một chàng trai tốt.
Okay. So मैले चाहिँ यहाँनिर बास पाएको छु यहाँनिर सुत्नको लागि, अनि त्यसपछि टेन्ट राखेर सुत्छु भनेर भनेको छु। हेरौँ के गर्नुहुन्छ। If you want to say anything, just speak here with your mother tongue. It will translate in English.
Nếu bạn muốn nói bất cứ điều gì, chỉ cần nói ở đây bằng tiếng mẹ đẻ của bạn, nó sẽ dịch sang tiếng Anh. Chú nói cái gì ở đây là hắn sẽ dịch sang tiếng Anh.
Tôi chỉ giúp đỡ người tốt và mong những bạn quốc tế nhiệt tình và thật thà. Ok.
I only help good people and hope international friends. Thank you so much for letting me stay here. Okay. Okay. यहाँको मान्छेहरू नर्मल्ली बोल्दैनन्, यो दाइ मात्र नर्मल्ली बोल्नु हुँदो रहेछ, नत्र यहाँको मान्छेहरूले ओके भन्नु पऱ्यो भने यसरी चिच्याएर बोल्छन् नि, ओके गर्छन्। यहाँ हेर, यस्तो यो जुन पुरै पार्ट पुर्जा यो केही पनि छैन होइन, तैपनि यो राम्रोसँग चल्छ कि मजाले, अनि पुलिसले केही पनि गर्दैन, फेरि मजाले चलाउँदा हुन्छ। यस्तो खालको छ कि यो। यस्तो। Hello, xin chào. You speak English? Speak English? No? Okay. मेरो केटिएमको टी सर्टै झरेछ, अब एउटा मात्रै टी सर्ट छ होला मसँग, अब यही एउटा छ, धुने कि लाउने गाह्रो छ। Tên của bạn là gì?
Lê Thị Ngọc Diệp.
Lê Thị?
Lê Thị Ngọc Diệp.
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 Okay, okay. Okay, thank you. Come on.
Bỏ sách vở lại con.
ए यो चाहिँ उहाँहरूको घर रहेछ। त्यसपछि यो चाहिँ लुगा सिलाउने, this close, या यो चाहिँ लुगा सिलाउने रहेछ। त्यसो यहाँनिर टिभी, यहाँनिर के हुन्छ भने यो घरमा चाहिँ आँगन पनि ठुलो होइन, अनि त्यसपछि हरेकको घर जाने बाटो हुन्छ कि आफ्नै पर्सनल बाटो हुन्छ। अनि त्यसपछि गाउँ गाउँमा चाहिँ फेरि अनि हरेकको ठाउँमा चाहिँ टिभी चाहिँ हुन्छ कि अनिवार्य, अलिकति ठुलो खालको टिभी हुन्छ। म रोडबाटै देखिरहेको हुन्छु कि कत्रो कत्रो टिभी हुन्छ कि, यहाँ चाहिँ अलिकति सानो रहेछ। Yesterday I was there. Wait. Vietnam.
Ok. Việt Nam.
Yeah. Yesterday.
Bún, bún, bún.
आवाज आउँछ त। यो हाल्ने, यो हाल्ने, सबै हाल्ने रहेछ नि। त्यसपछि यो गोलो पार्ने यसरी रङ हालेर अनि यो झोल हालेर यसरी खाने।
हालेर सबै आइटमहरू चाहिँ यो कागजमा हालेर अनि रोल बनाएर खाने रहेछ। म अघि त्यही भलिबल खेलेको फ्यामिलीसँग छु, नुहाएर आएँ मैले यहाँनिर। Uncle is YouTube, okay.
Ơi. À.
धेरै खेलेको एकदमै टायर्ड भयो म त। त्यसपछि यहाँ डिनरको लागि यहाँ आएको।
15 anh cả.
अनि त्यसपछि
Linh ơi. Chào Linh.
Ừ?
Em biết cái kem gọi là tiếng Anh cái gì rồi lúc chị dạy em á.
Ok, đọc đi.
Ác quỷ. Soda nào.
Where भनेर मेसेज गरिरहेको रहेछ। मेरो चाइनिज साथी कहाँ पुग्नुभयो?
Nói điện anh vừa thôi.
आमामा, ब्याङ्ककबाट नि कटिसकेको छ, मलेसिया जानु लाग्यो जस्तो छ। म यहीँनिर थिएँ कि अस्ति न,
Tao á, ngoài chỗ ngọn luôn á.
होटेलमा बसे जस्तो छ। म त्यो रोडबाट जाँदै थिएँ होइन, त्यसपछि यहाँनिर देखेँ कि ठ्याक्कै देखेँ, यो ठाउँ देखेँ, यो घर देखेँ। अनि त्यसपछि फेरि म फर्की गइसकेको थिएँ कि हेर्दै हिँडिरहेको थिएँ। अनि त्यसपछि 10 मिटर जति, 10-15 मिटर उतापट्टि पुगेँ। अनि त्यसपछि फेरि एकचोटि सोध्दैमा त के नै बिग्रिन्छ भनेर म फेरि फर्केर आएर सोधेको, ठ्याक्कै मिलिहाल्यो।
Nói cái gì vậy? Nói cái gì vậy?
No Vietnam English, यो इङ्ग्लिस। यहाँनिर यो दिनुभएको छ मलाई। यो चाहिँ यसमा यो भित्र के पात हुन्छ भनेर चाहिँ मलाई अचम्म लागिरहेछ। तितेपाती यस्तै हुन्छ कि यस्तो तितो तितो खालको हुन्छ कि यसको स्वाद चाहिँ। सो म सुत्ने आजको रुम चाहिँ यस्तो छ। एकदमै अलिकति गर्मी फिल भइरहेछ, पुरै गर्मी फिल भइरहेछ, तर पनि ठिकै छ आजलाई। जे होस् वाइफाई छ, आनन्दको निन्द्रा लाग्छ जे होस्। यहाँनिरको एउटा सबैभन्दा राम्रो चाहिँ के छ भने ब्ल्याङ्केट यताउति चाहिँ चाहिँदैन कि सुत्नको लागि, त्यो एउटा चाहिँ मलाई बेस्ट लाग्छ। अनि मेरो भिडियो हेर्ने धेरैले चाहिँ च्यानल सब्सक्राइब गर्नुहुन्न, please subscribe my YouTube channel and good night. I'll see you guys in my next video.